यसपटकको बजेटमा हामीले नीति कार्यक्रम र बजेटमा के महत्त्वपूर्ण कुराहरू, के दिशानिर्देशहरू दिन खोजेका छौँ, त्यो कुरा चर्चा गर्न मन लाग्यो। एउटा कुरा चाहिँ हामी जुन सन् 1990 विक्रम सम्वत 2046 47 2046 को राजनीतिक परिवर्तनपछि नेपालमा पहिलो चरणको आर्थिक उदारीकरण या आर्थिक सुधारको कामहरू भए। त्यसमा खास गरी 90को दशकदेखि नै सुरु गरिएको मानिन्छ नेपालमा नयाँ आर्थिक नीति, जसले केही न केही नेपाली समाजलाई प्रभाव पार्यो, नेपालको अर्थतन्त्रलाई प्रभाव पार्यो र हामी यहाँसम्म आउनुमा महत्त्वपूर्ण त्यसका योगदानहरू पनि छन् र त्यसमा सीमाहरू, समस्याहरू देखिए र नयाँ चरणको आर्थिक सुधार नेपालमा जरुरी छ भन्ने कुरा हामीले त्यो अगाडि सारेका छौँ। त्यसमा सबै चिज निजीकरण गरिदियौँ हामीले, सबै निजी क्षेत्रको हातमा दियौँ। आधारभूत विषयहरू, राज्यका आधारभूत जिम्मेवारीहरूबाट पनि राज्य पन्छियो। स्वास्थ्य उपचार, आधारभूत शिक्षा जस्ता कुराहरू पनि हामी निजी क्षेत्रलाई छोडिदियौँ, नाफा कमाउने चिज बनायौँ। त्यसै गरी चाहिँ हामी प्रतिस्पर्धा र प्रतिस्पर्धी पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने, दुनियाँभरिको प्रतिस्पर्धी पुँजीवादबाटै समाजहरू अगाडि बढे, विकास गरे, आत्मनिर्भर भए। तर हामीले प्रतिस्पर्धी पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने भन्दा पनि सीमित स्वार्थ समूहहरू मात्रै प्रभावी हुने खालको अथवा दलाल नोकरशाही खालको पुँजीको विकास गर्यौँ, जसले देशमा उद्योग स्थापना गर्ने, देशमा व्यवसाय स्थापना गर्ने, देशमा रोजगारी सिर्जना गर्ने भन्दा पनि केही सामान आयात गर्ने, केही सेवा आयात गर्ने अनि सानो मुनाफा लिने, सानो वर्ग मोटाउने, फस्टाउने, बाँकी जनता चाहिँ बेरोजगार हुनुपर्ने, एउटा सामान्य उपभोक्ताको रूपमा, बजारको रूपमा मात्रै रहने खालको समाज तयार गर्यो, जसले धनी र गरिब बिचको खाडल एकदम बढाएर लग्यो, जसले सामाजिक असन्तुष्टिहरू, असन्तोषका आवाजहरू बढाइराख्यो, जसले बहुदलीय व्यवस्था स्थापना छोटो समयमै नयाँ प्रकारको द्वन्द्व अथवा जनयुद्धमा समाज गयो। त्यसपछि फेरि हामी कहीँ न कहीँ राष्ट्रिय शक्तिहरू मिल्नुपर्छ भनेर मिल्यौँ। नेपालमा गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र छ, यसमा समावेशिता छ, धर्मनिरपेक्षता छ र सामाजिक न्यायको कुरा गर्यौँ। सामाजिक न्याय एकातिर राष्ट्रिय पुँजीको विकास गर्ने, अर्कोतिर आधारभूत कुरा, जनताका आधारभूत अधिकारहरूमा जनताको समान पहुँच हुने, साथसाथै उत्पादन मुनाफालाई न्यायोचित वितरण गर्ने व्यवस्थातिर जानुपर्छ भनेर संविधानमा पनि व्यवस्था गर्यो। यसो भइसकेपछि यसले के माग गर्यो भने नयाँ चरणको आर्थिक सुधारको माग गर्यो भनेर हामी बजेटमा, नीति कार्यक्रममा त्यो राखेका छौँ। यसमा जति बहस हुनुपर्ने भइरहेको छैन, सायद सरकार त्यसको निरन्तरता नभएर पनि हो। र त्यसको लागि एउटा विज्ञहरू सहितको, राजनीतिक नेताहरू र विज्ञहरू सहितको आयोग बनाउने, जसले नयाँ चरणको आर्थिक सुधारको बारेमा नीतिगत सिफारिस गरोस् र त्यसमा दलहरू कहिले सरकारमा हुन्छन्, कहिले बाहिर हुन्छन्, तर नीतिमा निरन्तरता होस् भन्ने थियो। त्यसबारेमा पर्याप्त छलफल भएन। हामी कुनै बेला यसबारेमा राष्ट्रिय रूपमा नै फेरि चर्चा गर्छौँ कि सामाजिक न्याय भएको हामीलाई नयाँ चरणको आर्थिक विकास, राष्ट्रिय चरित्र भएको पुँजीको निर्माण, औद्योगिकरण, व्यवसायीकरण र रोजगारी सिर्जना गर्ने खालको, हाम्रा युवाहरू देशभित्रै रहन सक्ने खालको हाम्रो आर्थिक विकास, औद्योगिक विकास होस् भन्ने संविधानको पनि दिशानिर्देश हो। त्यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। त्यसमा केही छलफल होस्, साथीहरूको रुचि भएका साथीहरू त्यसमा पनि रिपोर्टिङ गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। र तर चाहिँ यहाँ अब सरकार परिवर्तनपछि एउटा सानो एउटा विज्ञ यहीँकै हाम्रो पूर्व अर्थ सचिव रामेश्वर खनालजीको नेतृत्वमा एउटा सानो समिति बन्यो, एक्सपर्टहरू मात्रै। मलाई के लाग्छ भने त्यसले प्रारम्भिक खालको रिपोर्ट पनि दिएको छ, नयाँ चरणको उदारीकरण जस्तो हामीले भन्यौँ सामाजिक न्यायसहितको समाजवाद उन्मुख नयाँ चरणको आर्थिक सुधार गर्ने भनेको हो। तर अहिलेको सरकार त्यसलाई खुम्च्याएर नयाँ चरणको आर्थिक उदारीकरण अथवा दोस्रो चरणको आर्थिक सुधार भन्ने र दोस्रो चरणको आर्थिक उदारीकरण जसले यति धेरै धनी र गरिब बिचको खादल बढाउनेछ, सामाजिक असन्तुष्टि द्वन्द्वहरू बढाउनेछ, हामी कल्पनै गर्न सक्दैनौँ। त्यतातिर आर्थिक नीतिहरू योजनाहरू जान खोजेको जस्तो हामीलाई लागिरहेको छ। र त्यहीँनिर के त नेपाल सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्छ भन्दा होइन। अहिले विशुद्ध चाहिँ परम्परागत खालको आत्मनिर्भर देश, आत्मनिर्भर पुँजी सम्भव छैन। विश्व अन्तर्निर्भर छ, विश्व अन्तर्निर्भरतामा बाँचेको छ र हामी कहीँ न कहीँ अन्तर्निर्भर अर्थतन्त्र नै हुन्छ कि हामी केमा प्रतिस्पर्धी छौँ, केमा प्रतिस्पर्धा गर्न सक्छौँ, त्यो कुरो आफूले चाहिँ प्रतिस्पर्धा गर्ने, अरू सामान्य रूपले विश्वसँग जोडेर जाने। अहिलेको विश्वको विशेषता हो सूचना प्रविधिको विकास, यातायातको, सूचनाको विश्वव्यापीकरणको सबैले हामीलाई त्यो अनुमति दिन्छ। त्यसो गर्दा नेपालको 5वटा क्षेत्रहरू प्रतिस्पर्धी क्षेत्र हुन्। कृषि क्षेत्र, जलविद्युतको क्षेत्र, पर्यटनको क्षेत्र, औद्योगिक खास गरी हाम्रो आफ्नो कच्चा साधनमा आधारित उद्योगहरू र पछिल्लो समय विकास भएको आइसिटी सूचना प्रविधिको क्षेत्र। यो 5 क्षेत्र नेपाल प्रतिस्पर्धा गर्न सक्छ। हाम्रा आफ्ना मौलिकता छन्, आफ्ना विशेषता छन्, आफ्ना प्रतिस्पर्धा गर्ने क्षेत्र छ। यो 5 क्षेत्र नेपालको आर्थिक रूपान्तरणको मुख्य क्षेत्र हुन्छन् भनेर हाम्रो पार्टी, हाम्रो नेतृत्व, हाम्रो अध्यक्षको नेतृत्वको सरकारले अगाडि बढाएको छ। म कहाँनिर जोड्न खोजेँ भने त्यो एउटा क्षेत्र पर्यटन क्षेत्र जो तानसेनसँग, पाल्पासँग सम्बन्धित छ। इतिहासमा कुनै बेला पश्चिमको मुख्य केन्द्र पाल्पा थियो, आज किन छैन भन्दा एकातिर सरकारको पोलिसी, अर्कोतिर राजनीतिक नेतृत्वले यसलाई केन्द्र बनाउन सकेन, जसका कारण यो भइरहेछ। म चाहिँ अहिले पछिल्लो 8-10 वर्षदेखि, 15-16 वर्षदेखि लगातार आउने क्रमको पाल्पाको परिवर्तनलाई हेर्दा खुसी लाग्छ। तर जति फोकस हुनुपर्ने हो, कमसेकम यहाँको विकास पत्रकारिता, यहाँको पर्यटन पत्रकारिता, यहाँको आर्थिक रूपान्तरणको पत्रकारिता पनि यहाँहरूले गरिदिनुहोस्। म यही तानसेनबाटै यो पनि अनुरोध गर्न चाहन्छु कि तानसेन नेपालको पहाडको रानी नै हो। नेपालको सन्दर्भमा कुनै ब्रिटिसकालीन दार्जिलिङ जस्तै एउटा पहाडको सुन्दर ठाउँ हो। अहिले हिजो अस्ति दिन म चाहिँ बेलुकी लास्ट फ्लाइटमा भैरवा आउनुपर्ने थियो, प्लेन क्यान्सल भयो, आउन सकेन। हिजो बिहान 10 बजेको फ्लाइट थियो, त्यो पनि क्यान्सल भएपछि के अरे आउन नसक्ने म क्यान्सल गरेर बसेको थिएँ। पछि यहाँ रिप्डीकोटका साथीहरू, यहाँको पार्टीको साथीहरूले जोर जबरजस्ती गरेपछि 11 बजेपछि बिस्तारै खुलेपछि फेरि 12 बजेको टिकट लिएर आएको। तर यहाँ कुनै हुस्सु कुहिरो, कुनै मौसम परिवर्तनको केही समस्या छैन। यति सुन्दर ठाउँ, हिउँदमा होस् या गर्मीमा होस्, यसलाई कसरी विकास गर्न सकिन्छ यसमा यहाँहरूको ध्यान जाओस्। हामी नीति निर्माण तहमा हाम्रो पनि ध्यान अवश्य पनि जानेछ। म यसैमा के भन्न खोजेँ भने राजनीति धेरै राजनीतिक पत्रकारिता पनि गऱ्यौँ, भाषण पनि गऱ्यौँ, कहीँ न कहीँ चाहिँ development friendly media, development friendly politics, development friendly bureaucracy, development friendly न्यायालय र डेभलपमेन्ट फ्रेन्डली सोसाइटी कसरी तयार गर्ने, त्यो हाम्रो लागि निकै ठुलो चुनौती छ। बनाउनै पर्छ, गर्नै पर्छ। राजनीतिले नेतृत्व गर्छ, तर विकास, समृद्धि, आर्थिक समृद्धि बिना कुनै पनि समाज बाँच्न सक्दैन, अगाडि बढ्न सक्दैन। यो कुरा पनि यहाँहरूको ध्यान जाओस् भन्ने म राख्न चाहन्छु। र हाम्रो राजनीतिले होस् या चाहिँ मिडियाले होस्, युवाहरूमा, आम जनतामा सपना देखाउन सकोस्। होप नभएको देशसँग, सपना नभएको देशसँग, सपना नभएको समाजसँग, सपना नभएको पार्टीसँग केही पनि हुँदैन। मान्छेहरू हुन्छन्, जनसङ्ख्या हुन्छ, समाज चलिरहेको छ, तर एउटा आशा, एउटा सपना त्यसको हुन जरुरी छ। त्यस अर्थमा हामीले एउटा चाहिँ लोकतान्त्रिक यो समाजलाई अझ परिष्कार गर्दै, आधुनिक गर्दै, यसलाई सर्भिसिङ गर्दै समाजवादी लोकतन्त्रसँग यसलाई, समाजवादी गणतन्त्रसँग यसलाई अगाडि बढाउनुपर्छ। त्यसो गर्दा मात्रै हामी नेपाल एउटा समतामूलक समाज निर्माण गर्न सक्छौँ भन्ने विश्वास पनि यहाँसँग राख्न चाहन्छु। यो मेरो पृष्ठभूमि भयो। अब आजको राजनीतिमा आउँदा निश्चय पनि चुनौतीहरू छन्। दुईटा ठुला दलहरू मिलेर सरकार बनेको छ। प्रतिपक्षी दल संसदमा पनि सडकमा पनि कमजोर हुन्छ कि स्वाभाविक रूपले खुला समाजमा, प्रतिस्पर्धी समाजमा विपक्षी आवाज कमजोर भयो, आलोचनात्मक चेत कमजोर भयो भने त्यहाँ निरङ्कुशताको खतरा हुन्छ भन्ने गरिन्छ। त्यो स्वाभाविक पनि हो। र 70को दशकको वरिपरिबाट सुरु गरिएको विश्व उदारीकरण, उदार लोकतन्त्र जसलाई भन्छौँ, त्यसमाथि अहिले यो वर्ष भएको 65% विश्वको जनसङ्ख्या निर्वाचनमा सहभागी भयो। यो वर्ष भारत, अमेरिका, रसिया जस्ता ठुला देशहरूदेखि लगाएर इन्डोनेसिया लगायतका ठुला जनसङ्ख्या भएका देशहरू चुनावमा गए। र एउटा अध्ययनले के बताएको छ भने 80% पार्टीहरू, सत्तारूढ पार्टीहरू कि पराजित भएका छन् कि मत घटेको छ र के आएको छ भने विपक्षीहरू आएका छन्। एउटा उदाहरण यो छ, तथ्य एउटा यो छ। अर्को तथ्य के आएको छ भने उदार होइन, अझ कडा खालका कन्जर्भेटिभ खालका शक्तिहरू विश्वभरि आएका छन्। त्यसले जर्मन पूर्व विदेश मन्त्रीले एउटा आर्टिकल लेखेका छन्, यो ट्रम्पको विजयसम्म जाँदा विश्व उदार लोकतन्त्रको पराजय हो, उदार लोकतन्त्रको अवसान भयो। अब कुनै कुनै बेला गरिएको रेगनहरूले, थ्याचरहरूले भनेका उदार लोकतन्त्र छैन अब, जो विश्वभरि निर्यात गरिन्थ्यो। अब के भयो भन्दा अन्धराष्ट्रवादतिर, लोकप्रियतावादतिर, दक्षिणपन्थतिर, प्रतिगमनतिर विश्व गइरहेको छ, तीव्र गतिमा गइरहेको छ। त्यसमा नेपालमा बेला बेला के संस्कार आउँछ भने कहिले चाहिँ धार्मिक अन्धताको कुरा आउँछ, पुरानो राजतन्त्रतिर फर्किने कुराहरू आउँछन्, लोकप्रियतावादका कुराहरू आउँछन्। नेपालमा पनि यो च्यालेन्जको रूपमा आएको छ। राजनीति जनताले गर्ने, सामूहिक प्रयत्न गर्ने भन्दा पनि केही हिरोहरू खोज्ने, दक्षिणपन्थी कोणबाट या लोकप्रियतावादी कोणबाट या अन्धराष्ट्रवादी कोणबाट, त्यस्तो खालका प्रवृत्तिहरू पनि नेपालमा बेला बेला देखिएका छन्। त्यसैले यो विश्वव्यापी रूपमा दक्षिणपन्थ हावा, लोकप्रियतावादी हावा, लोक रिझाइका हावा चलिरहेका बेला नेपालको राजनीति कहाँ जान्छ भन्दा अहिले स्थापित व्यवस्थालाई सर्भिसिङ गर्दै, यो राम्रो व्यवस्था हो, यसलाई अझ सर्भिसिङ गर्दै, यसलाई ताजगी गर्दै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। र यहीँनिर म के राख्न चाहन्छु भने प्रतिपक्षी दल सडकमा पनि कमजोर हुँदैन, सदनमा पनि कमजोर हुँदैन र प्रमुख प्रतिपक्षीको हैसियतले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले त्यो भूमिका खेल्छ। हालैका दिनमा दुई ठुला दलहरू मिलेर बनेको सरकार 6 महिना बितिसकेको छ, कुनै आशा जगाउने काम भएको छैन, आशा जगाउन सकिरहेको छैन। हामीले सुरुका दिनमा भन्यौँ कि बिचौलियाहरू मिलेर आफ्नो स्वार्थमा सरकार बदले, किन भन्दा प्रचण्ड नेतृत्वको सरकारले सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि एउटा दह्रो कदम अगाडि बढायो। सुशासनको कदमले के बिचौलियाहरू स्वार्थ समूहहरूको स्वार्थमाथि प्रहार हो र राजनैतिक दलहरूले सरकार बदल्ने भन्दा पनि स्वार्थ समूहहरूले सरकार बदल्ने खालको काम भयो भनेका थियौँ। घटनाक्रमले त्यो पुष्टि भइरहेको छ। एउटा मात्रै उदाहरण दिउँ, नेपालमा धितोपत्र बोर्डले सेयर बजारलाई नियमन गर्छ, त्यहाँको नियुक्ति तपाईँहरूले देख्नु भएको छ, जसका कारणले सरकार नै फेरबदलसम्मको स्थिति बन्यो। त्यति मात्रै छोडिदिउँ, त्यो त एउटा कारण भयो। त्यसपछि त्यतिखेरै मैले भनेको थिएँ हामी बाहिर चर्चा गर्दा कि यो यहाँ रोकिँदैन, यो जान्छ कहाँ भन्दा नेपाल एउटा स्टक एक्सचेन्ज छ, नेपाल स्टक एक्सचेन्ज, त्यो सरकारी कम्पनी हो, मुख्य गरी सरकारी सेयर बढी छ, अरू प्राइभेट सेक्टर अरू पनि छ। त त्यसलाई आधुनिकीकरण गर्नुपर्छ, त्यसलाई चाहिँ कामकाजी बनाउनु पर्छ। यद्यपि अहिले पनि राम्रो गरिरहेको छ, तर अझ यसलाई राम्रो गर्न सकिन्छ, यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ भन्ने चाहिँ प्रतिवेदनहरू छन्। त्यसलाई कार्यान्वयन नगरेर सरकार कता हो भने अर्को स्टक एक्सचेन्जतिर सुरु गरिरहेको छ। हिजो अस्ति प्रतिवेदन देखिरहेको सुनिरहेको थियौँ हामी, तर यो पहिले हामीलाई थाहा थियो कि यो सरकार फेरबदलको कहाँ कहाँसम्म पुग्छ त भन्दा अब नयाँ स्टक एक्सचेन्जको सुरु भएको छ। किन भन्दा केही स्वार्थ समूह लागेको छ, केही बिचौलिया शक्तिहरू लागेको छ स्टक एक्सचेन्ज लिने। कुनै बेला हिमालयन रिइन्सुरेन्स गरे जस्तै अनि त्यसमा 200, 200, 300, 500 को अहिले बोल कबोल भइरहेको छ कि सेयर चाहिँ उठाउने, त्यसको मार्जिन राजनीतिक नेतृत्व कहाँ पुर्याउने, त्यसको मार्जिन के प्रशासनिक तहमा पुर्याउने, के त्यसको मार्जिन लिएर चाहिँ जसले यसको लाइसेन्स लियो उसले खाने, सोझो कुरो छ। यही हो दलाल पुँजीवाद, बिचौलिया प्रवृत्ति भने। लाइसेन्स जसले पनि लिने, नेतृत्वलाई राजनीतिक नेतृत्वलाई प्रभाव पारेर त्यो लाइसेन्स बेच्ने, यो खालको नयाँ चाहिँ सेयर कारोबार सम्बन्धी कम्पनीको हिजो आज नै अब चाहिँ आज कि भोलि पर्सि कुन समूहले लिने भनेर निकै टासार मसार भएको छ। यो खालको प्रवृत्ति डरलाग्दो अवस्था छ। के लाइसेन्स बेचेर खाने प्रवृत्ति। कुनै बेला चाहिँ खोलाहरू सबै झोलामा हुन्थे, बिस्तारै त्यसमा चाहिँ नियमन कडा गर्दै गएपछि खोलामा विद्युत उत्पादन हुन सुरु भयो। न त लाइसेन्स बेच्यो, लाइसेन्स किन्यो, लाइसेन्स त्यहाँ ग्राउन्डमा केही पनि हुँदैन, करोडौँ करोड होइन अरबौँ परिसकेका हुन्छ त्यो लाइसेन्सलाई नै, फिल्डमा केही पनि काम हुँदैन। यहाँ राम्रो भएको छ, थुप्रै खानीहरू उत्खनन भएका रहेछन्, तर खानीको लाइसेन्स बेच्ने, खानीको लाइसेन्स गरेर अहिले रिन्यू गरेर फेरि बेच्दै बेच्दै गर्ने यस्तो समूह छ जसले खानी उत्खनन गर्ने, उत्पादन गर्ने, के उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने खालको हुँदैन। यस्ता प्रवृत्तिहरू लाइसेन्स होल्ड गर्ने प्रवृत्तिहरू छ। अरू विभिन्न निकाय, विभिन्न चाहिँ व्यापारिक क्षेत्रको लाइसेन्स होल्ड गर्ने, लाइसेन्स नै बिक्री गर्ने। कुनै बेला जग्गाको कारोबार त्यस्तै हुन्थ्यो, रियल भ्यालुभन्दा पनि बनावटी बजार मूल्य बढाएको छ, एउटाले किन्यो 1-2 लाख नाफा गरेर फेरि किन्यो अर्को 1-2 लाख, अर्को गर्दै बनावटी खालको चाहिँ बजार सिर्जना गरेर एउटा बबल भन्छ नि त, एउटा फोका के अरे सिर्जना गर्ने, अर्को ठाउँमा गएर त्यो फोका फुट्ने बित्तिकै ठ्याक्कै सबै अस्तव्यस्त हुने, यही हो नि त। सेयर क्षेत्रमा होला, घर जग्गा क्षेत्रमा होला, लाइसेन्स होल्ड गर्ने क्षेत्रमा होला, यो खालको प्रवृत्तिलाई बढावा दिइराखेको छ अहिलेको सरकार। यो डरलाग्दो अवस्था छ र छिटै हाम्रो विपक्ष प्रतिपक्ष हिसाबमा, पूर्व अर्थमन्त्री हिसाबमा सरकारलाई, अर्थमन्त्रीजीलाई मेरो अनुरोध के छ भने पुरो नेपाल स्टक एक्सचेन्जलाई नै आधुनिकीकरण गर्नुहोस्, यसलाई रिस्ट्रक्चर गर्नुहोस्, तर यो चाहिँ बिचौलियाहरूको पछि लागेर बदनाम नहुनुहोस्, नयाँ स्टक एक्सचेन्ज नलानुहोस्, मेरो अनुरोध छ। त्यसो भयो भने यसले अहिलेको बजारलाई नै झन् अस्तव्यस्त बनाउँछ। हो, कुनै बेला अलिक ठुलो मार्केट भएपछि प्रतिस्पर्धी मार्केट चाहिन सक्छ, त्यो अलग कुरा हो। भारतको त्यत्रो अर्थतन्त्र छ, सेयर बजार निकै ठुलो छ, जम्मा दुईवटा स्टक एक्सचेन्ज छ। नेपालमा कत्रो छ त बजार? एकातिर। अर्कोतिर चाहिँ हामी देखिरहेका छौँ दुई तिहाई हाराहारीको सरकार छ, तर संसद फेस गर्न डराइरहेको छ। अध्यादेश पहिलो चरणको, दोस्रो चरणको अध्यादेशहरू जारी भइरहेका छन्। अध्यादेश जरुरी पर्छ, संविधानले पनि व्यवस्था गरेको छ। एक सदन र अर्को सदनको बिचमा अति आवश्यक जरुरी कामहरू पऱ्यो भने कार्यकारी आदेशहरू जारी हुन्छन् राष्ट्रपति मार्फत, जसलाई हामी अध्यादेश भन्छौँ। दुनियाँभरि प्र्याक्टिस छ यो। ठुलो डिजास्टर भयो, कहाँ कानुन बनाउन जाने, वैदेशिक आक्रमण भयो, आन्तरिक विद्रोह भयो, संसद बोलाएर कानुन बनाउने फुर्सदै हुँदैन, ठुला चाहिँ दुर्घटनाहरू भयो, कुनै बेला कोभिड-19 जस्तो महामारीहरू भयो, कानुन बनाउने संसद बोलाउने कुरा फुर्सद हुँदैन। त्यस्ता बेला अध्यादेश मार्फत काम हुन्छन्। जनताले पनि बुझ्दछ, सोसाइटीले बुझ्छ, त्यो अन्डरस्ट्यान्ड गर्ने कुरा, बुझ्ने कुरा हुन्। तर आज चाहिँ बिना कारण खुरुखुरु संसदमा ल्याएर आफ्नो दुई तिहाई हाराहारीको छँदैछ, पास गर्नु, कानुन बनाउनु छोडेर संसद चलेर कहीँ बहस, आफ्ना पार्टीहरूमा पनि बहस छैन, दलहरूमा पनि बहस छैन, पार्लियामेन्ट त झन् बाइपास छ, कानुन त संसदले बनाउने हो नि त। संसारभरिको प्र्याक्टिस, लोकतन्त्रको सुन्दरता चाहिँ चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ नि, पावर सेपरेसनको थ्योरी भन्छौँ। कहाँ भयो त नि? संसदले कानुन बनाउने, जनप्रतिनिधिले कानुन बनाउने, कार्यकारीले कार्यान्वयन गर्ने, त्यहाँ कमी कमजोरी भयो भने त्यसमाथिको व्याख्या चाहिँ न्यायालयले गर्ने। यो त अलग अलग कुरो। कानुन बनाउनु त संसदले हो। कानुन कार्यकारी या चाहिँ सरकारले जारी गर्न लागेपछि संसद काम के भन्दा संसद त बाइपास भयो, संसदको अवहेलना भयो। यो खालको काम गरिरहेछ, कुनै जरुरी नभएर भइरहेछ। यो कुरामा हाम्रो विरोध छ। हामी संसदमा जोरदार रूपले उठाउँछौँ, सरकारलाई जवाफदेही बनाउँछौँ र सरकारलाई स्वेच्छाचारी ढङ्गले काम गर्न दिँदैनौँ। यो जनताको आवाज हो। जनताको लोकतान्त्रिक अधिकारको संरक्षण गर्ने भनेको संसदले हो, प्रमुख प्रतिपक्षले हो। त्यो कुरा हामी गर्छौँ। त्यहाँ कैयौँ कुरा जस्तै उस सम्बन्धी आएको छ, सहकारी विधेयक अध्यादेश आएको छ। त्यसमा कैयौँ कुरा ल्याउनै पर्ने कुराहरू छन्। बजेटबाट भन्यो कि एउटा चाहिँ नियामक निकाय बनाउनुपर्छ। बचत तथा ऋण सहकारीहरू अति भयो, छार ढङ्गले गयो, गैर जिम्मेवार भयो, एउटा सहकारी विभागले मात्रै नियमन गर्न सक्दैन, अरू नियामक निकाय बनाउनुपर्छ भने त्यो सही छ। त्यसै गरी त्यहाँ कुनै न कुनै रूपले त्यहाँ पारदर्शिता जरुरी छ। सहकारीहरूमा कालो धन थुप्रिने अवस्था बन्यो, स्रोतहरू खुल्नुपर्छ, त्यो सही कुरा छन्। तर त्यो पार्लियामेन्टमा आएर, संसदमा आएर छलफल भएर, बहस भएर सरकारवालाका कुरा पनि त्यहाँ सुनेर कानुन बनाउनु पर्थ्यो, त्यो कुरा भइरहेको छैन। अझ डरलाग्दो कुरा के हो भने वन सम्बन्धी ऐन संशोधन, राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन र भूमि सम्बन्धी ऐनहरू संशोधन गर्ने अध्यादेश जारी भएको छ। त्यसमा सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो हाम्रो कुनै मतभेद छैन, विरोध छैन। हामी आफै सरकारमा छँदा पनि त्यस सम्बन्धी कानुनलाई संशोधन गर्ने प्रक्रियाहरू थाल्ने गरेको छ, जसले भूमिहीनहरूलाई एकपटक संविधानले नै एकपटक जमिन दिने व्यवस्था गरेको छ। एकपटक अव्यवस्थित बसोबासीहरू छन्, त्यसलाई व्यवस्थित गर्ने कुरा स्वाभाविक कुरा, तर त्यसको पछाडि हामी देखिरहेका छौँ गिरिबन्धु टी स्टेट जस्ता ठुल्ठुला जो चाहिँ काण्डहरू थिए त्यस्तालाई व्यवस्थित गर्न स्वार्थ समूहहरूको हितमा काम गर्ने गरी त्यो अध्यादेशहरू जारी भएका छन्। त्यो हाम्रो स्वीकार्य छैन। संसदमा त्यसको बारेमा जोरदार छलफल हुन्छ, बहस हुन्छ, जनताको आवाज त्यहाँ प्रतिबिम्बित हुन्छ, गर्छौँ हामी। यो हामी प्रमुख प्रतिपक्षको हिसाबले हाम्रो यो प्रतिबद्धता रहेको छ। र सरकार नैतिक रूपले संसद फेस गर्न नसक्ने भयो। किन भन्दा लजिकल ठाउँमा, तथ्यगत ठाउँमा छैन। केही स्वार्थ समूहका कुराहरू गर्नु छ जसले जनतामा खुल्ला छलफल, विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने कुरा लुकेर गर्ने कुरा होइन। यो लोकतान्त्रिक समाज, खुला समाजमा एउटा लामो प्रोसेसबाट पुराना कानुन रिभ्यू हुन्छन्, कानुन बनाउने प्रक्रिया किन काम गरिरहेका छैन, कहाँनिर यसको ल्याकिङ हो, कमी कहाँ हो भनेर रिभ्यू हुन्छ। त्यसपछि कानुन किन बनाउनु पर्यो आवश्यकता, सिद्धान्त, त्यसका सिद्धान्तमा छलफल हुन्छ। त्यसपछि कानुन तर्जुमा हुन्छ। कानुन बनाउने तर्जुमा गर्दा फेरि सरकारवाला त्योसँग सम्बन्धित पक्षहरूको चाहिँ बिचमा छलफल हुन्छ, अनि सरकारले ड्राफ्ट गर्छ, अनि पार्लियामेन्टमा लिएर जान्छ, संसदमा लिएर जान्छ, संसदमा फेरि छलफल हुन्छ र एउटा प्रक्रियाबाट चाहिँ कानुन बन्छ। यो हो चाहिँ लोकतान्त्रिक विधि। यो सबै कुरा मिचेर अहिले हतार हतारमा किन गरिरहेको छ भने भूमाफियाहरू, स्वार्थ समूहहरूलाई पोस्नको लागि, उनीहरूको हित संरक्षण गर्नको लागि कामहरू भएको छ, अध्यादेश जारी भएको छ। यो अस्वीकार्य कुरा छ। अरू थुप्रै अध्यादेशहरू जो असान्दर्भिक छन्, अहिले जरुरी नै थिएन, त्यस्ता कुराहरू भएका छन्। त्यो कुरा हामी व्यवस्थित रूपले संसदमा पनि हामी कुरा उठाउनेछौँ। अर्कोतिर विगत सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियान, खास गरी सुशासनको अभियानलाई कमजोर पार्ने कामहरू भएको छ। खुलेका फाइलहरू कहाँ गए कसैले जवाफ दिइरहेको छैन। नयाँ नयाँ चाहिँ घटनाहरू आएका छन्, त्यसबारे कहीँ पनि राज्यका निकायहरू इन्भेस्टिगेसनमा छैनन्। केही घटनाहरूमा स्पष्ट देखियो कि विभेदपूर्ण रूपले चाहिँ अनुसन्धानहरू गरिएका छन्, सहकारी सम्बन्धी होला अरू। आफ्नो मान्छे देख्यो कि सके बचाउने, उम्काउने, उम्काउनै नसक्यो भने यसो चाहिँ जनतालाई छल्ने खालको यसो एक दिन हाजिर गरायो, धरौटीहरू लियो अनि छोडिदिने। अलि विपक्षी खालको आफ्नो प्रतिस्पर्धी जस्तो देख्यो भने त्यसको पछि लाग्ने, जसरी हुन्छ त्यसलाई सिद्ध्याउनु पर्ने, बदनाम गर्नुपर्ने, त्यस्तो नियन्त्रित खालको, निर्देशित खालको अनुसन्धान, निर्देशित खालको अनुसन्धान, निर्देशित खालको अभियोजनका कामहरू भइरहेका छन्। यो चाहिँ विधिको शासन होइन, यसले चाहिँ प्रतिशोधको राजनीतितिर लान्छ। हामी सरकारलाई यसमा पनि सचेत गराउन, सतर्क गराउन चाहन्छौँ। यही कुरा म राख्दै पत्रकार साथीहरूसँग खास गरी चाहिँ हाम्रो केन्द्रीय समितिको पछिल्लो बैठक बसेको छ। हामी फागुन महिना पूर्व पश्चिम हामी चाहिँ हुलाकी र पूर्व पश्चिम राजमार्गमा हामी एउटा अभियान के हो खबरदारीको रूपमा सरकारको बेथिति, भ्रष्टाचार, बेथितिका जो घटनाहरू छन् त्यसको भण्डाफोर गर्ने, जनतालाई सचेत गराउने एउटा अभियान सञ्चालन गर्छौँ। हामी वैशाख महिना पहाडी लोकमार्गमा यस्तै प्रकारको एउटा अभियान, जनतामा जाने अभियान सञ्चालन गर्दैछौँ। धेरै मान्छेले चाहिँ धेरै थरी कुरा गर्छन्, तर हामी 2084 को निर्वाचनसम्म प्रतिपक्षमा रहेर जनताको आवाज बोल्ने, जनताको एजेन्डा उठाउने, जनतामा जाने, हाम्रा कमी कमजोरी जनताको बिचमा गएर आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने, आफूलाई पुनर्ताजगी गर्ने, पुनर्सङ्गठित गर्ने माओवादी केन्द्रको आफ्नो अभियान छ। त्यही रूपमा हामी अगाडि जान्छौँ। त्यसमा पत्रकार साथीहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। हामी आफ्नो पार्टीलाई मजबुत बनाउँछौँ, सुदृढ गर्छौँ, साथसाथै नेपालको कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, विचार मिल्नेहरू नजिक हुनु राम्रो हुन्छ। धेरै पार्टी चाहिन्छ भन्ने पनि होइन, प्रतिस्पर्धी पार्टी विचारको आधारमा, प्रवृत्तिको आधारमा पार्टीहरू बनुन् भन्ने हाम्रो सोच छ, बुझाइ छ। त्यो अनुसार समाजवादी मोर्चा बनेको छ। यसमा एउटा पार्टीमा पनि सङ्घर्ष हुन्छ, मोर्चाभित्र पनि छलफल बहसहरू हुन्छ। मोर्चामा मिल्ने कुरोमा एकता हुन्छ, नमिल्ने कुराहरूमा छलफल हुन्छ, त्यो स्वायत्तता हुन्छ, स्वतन्त्रता हुन्छ। त्यसै गरी गठबन्धनको कुरा गर्दा निश्चय पनि अहिलेको निर्वाचन प्रणालीले गठबन्धनको माग गर्छ, निर्वाचन अगाडि या निर्वाचन पछाडि। र हामी विगतमा एमालेसँग गठबन्धन गऱ्यौँ, कङ्ग्रेससँग गठबन्धन गऱ्यौँ र हाम्रो निष्कर्ष के भने माओवादी जब जब गठबन्धन गर्यो कमजोर भयो। हामी स्वतन्त्र रूपले आफ्नो राजनीतिक धार स्थापित गर्छौँ। त्यो राजनीतिक धार स्थापित गर्दा हामी एक्लै अबको 84मा निर्वाचनमा जान्छौँ। अहिलेको हाम्रो स्पष्ट तयारी थियो। हामी देशव्यापी रूपमा न कङ्ग्रेससँग गठबन्धन गर्छौँ न एमालेसँग गठबन्धन गर्छौँ। यो कुरा हामी उपनिर्वाचनमा पनि देखाइसकेका छौँ र हामी एक्लै आफ्नो राजनीतिक धार स्थापित गर्छौँ। सानो ठुलो जुन साइज हुन्छ, हामी जनताको आवाज, देशको हितका कुराहरू, युवाहरूका आवाज हाम्रा प्राथमिकता हुन्छन्। त्यो हाम्रो एकदम स्पष्ट छ। यसमा हामी कुनै अघि पछि दायाँ बायाँको कुरा होइन। त्यसपछि अब हामी यो हाम्रो स्पष्ट भनाइ के भने निर्वाचन अगाडि हामी गठबन्धन गर्दैनौँ। यो कुरा हामी भन्दै आएका छौँ, यो गर्छौँ, गर्न सुरु पनि गरेका छौँ। जसले जनतामा हामी अहिले जाँदा पनि माओवादी एक्लै आफ्नो धार, आफ्नो इतिहास, आफ्नो प्रवृत्ति बोकेर हिँडोस्। सरकारमा गणितीय रूपले न्यूनतम साझा कार्यक्रम बनाएर सरकारहरू बन्न सक्छन्, किनभने हाम्रो संविधानले जुन निर्वाचन प्रणाली अपनाएको छ अहिले कसैको एकल बहुमत आउँदैन। नआउँदा के गर्ने भन्दा तात्कालिक विषय मिल्नेहरूसँग सरकार हुन सक्छ, तर निर्वाचनमा देशव्यापी गठबन्धन हामी गर्दैनौँ, आफ्नो एजेन्डामा हामी कम्प्रोमाइज गर्दैनौँ। र हामी यो कति साथीहरूले यहाँ चाहिँ साथीहरूले राख्नुभयो परराष्ट्र नीतिको बारेमा, हामी स्वतन्त्र परराष्ट्र नीतिमा विश्वास गर्छौँ। विगतमा असंलग्न पनि भन्ने गरेको छ, संविधानमा असंलग्न स्वतन्त्र परराष्ट्र नीति हुनेछ भन्छ, त्यसमा विश्वास गर्छौँ। हामी न दक्षिणतिर न उत्तरतिर न पश्चिमतिर कतै ढल्किने होइन, जनतातिर ढल्किने नीति, राष्ट्रतिर आफ्नो राष्ट्रिय स्वार्थ राष्ट्रिय हितलाई प्रवर्धन गर्ने खालको परराष्ट्र नीति हुन्छ। हो, अहिले अमेरिकाको राजनीतिक परिवर्तनपछि केही आप्रवासनका कुराहरू खास गरी त्यसमा केही समस्याहरू आइरहेका छन्, आउँछन् र कुनै बेला चाहिँ खाडी क्षेत्रमा भइरहेका चाहिँ युद्धहरूले लाखौँको सङ्ख्यामा युवाहरू फर्किन सक्छ। यो च्यालेन्ज छ हाम्रो लागि। यसमा सरकारले आवश्यक पूर्व तयारीहरू गरोस् र आम नेपाली जनतामा यसले एउटा राम्रो कुरा चाहिँ युवाहरूमा के म्यासेज पनि दिइरहेछ भने अप्ठ्यारो पर्दा चाहिँ कोभिड-19को बेला होस् या अरू बेला होस् आफ्नो देशमै आउने, आफ्नो थाँत थलो, आफ्नो ठाउँ, आफ्नोमा मेहनत गर्ने। यहाँका हामी कथा सुन्छौँ, घटना देख्छौँ, स्थायी हेडमास्टर, हाई स्कुलको हेडमास्टर 60-70 हजार तलब खाने हेडमास्टर जागिर छोडेर गएको विदेश जान्छ।
त्यो पनि चाहिँ के अरे अवैध बाटोबाट हिँडेर जान्छ भन्दा हामी के संस्कृति विकास गर्दैछौँ? बेरोजगारी कारण गइरहेको छ। मेरो आफ्नै जिल्लामा पनि एउटा गाउँपालिकामा नाम त लिँदैन व्यक्तिहरूको, यही लुम्बिनी क्षेत्रकै दुईजना युवाहरू दुवै अधिकृत हुनुहुन्थ्यो। मेरो आफ्नै जिल्लाको आफ्नै निर्वाचन क्षेत्रमा दुवै भाइले जब छोड ठाई अधिकृत तहका दुवैजना जब छोडेर अवैध ढङ्गले अमेरिका हिँड्नुभएको छ। आश्चर्य लाग्यो। योग्यता नभए पनि होइन, बकाइदा कम्पिटिसन गरेर लोकसेवा नाम निकालेको छ, जागिर नभए पनि होइन, जागिरपछि सहसचिव सचिवसम्म ग्यारेन्टी भएका क्याडरहरू, पेन्सनको ग्यारेन्टी भएका किन गइरहेछ? कहाँनिर समस्या आउला? अलिअलि देशभक्तिमा कमी हो, धेरै नै व्यक्तिवादी समाज बनायौँ हामीले। सोचनीय विषयहरू छन्। पूर्वी पहाडमा हिजो अस्ति मात्रै अध्यक्ष प्रचण्डसँग गयौँ, एकजना किसानले भन्दै हुन्थ्यो 48 लाखको मैले अलैँची बेचेँ, 48 लाखको अलैँची। तर युवाहरू गाउँ छैन, हिँडिरहेका छन्। 48 लाख होइन, 48 हजारको लागि हिँडिरहेको छ। भन्दा आफ्नो ठाउँमा छ, उत्पादन पनि छ, बजार पनि छ। त्यो किसानलाई हुने अहिलेको नयाँ युवाहरूलाई नहुने भन्ने पनि हुँदैन। भन्दा हाम्रो कहीँ न कहीँ सोचहरूमा बढी नै व्यक्तिवाद, बढी नै उपभोक्तावाद आयो कि यसबारेमा पनि सोचनीय विषयहरू अवश्य पनि छन्। र हामी त्यस प्रकारका परराष्ट्र नीतिबाट आउन सक्ने फेरबदलहरूबाट हामी सतर्क नै हुनुपर्छ। यसमा चाहिँ हामी सरकार पनि ध्यानाकर्षण गर्छौँ। हामी पनि आफ्नो सरकारमा हुँदा या प्रतिपक्षमा हुँदा त्यो हाम्रो पनि जिम्मेवारी हो, त्यसबारे पूर्व तयारीहरू गर्ने, ध्यानाकर्षण गराउनेमा। अब सरकारमा हुँदा सबै राम्रा हामीले भनेका छैनौँ। कमरेड प्रचण्ड नेतृत्वको 18 महिनाको पछिल्लो सरकार मात्रै एउटा हेर्नुहोस्, कसरी त्यो राम्रो भयो त नि? सत्तारूढ दलकै नेताहरू नै थुना परेको होइन र, आफ्नै दलका नेताहरू नै पक्राउ परेको होइन र, माओवादी केन्द्रको अध्यक्ष प्रधानमन्त्री, गृहमन्त्री वरिष्ठ नेता, अरू वरिष्ठ नेताहरू मन्त्री हुने, आफ्नै पार्टीका नेताहरूले चाहिँ राज्यको निकायहरूसँग जवाफ दिनुपर्ने भएको होइन र? यसमा कोही प्रश्न उठायो माओवादीले? कोही उठाएन। अहिले हेर्नुहोस् न, अहिले के भइरहेछ? कङ्ग्रेसको वरिष्ठ नेताहरूलाई के गरियो उस्तै केसमा, सहकारी केसमा? एकजना चाहिँ सांसदको श्रीमतीलाई के गरियो? हाजिर गराएको छ, उसै दिन बयान दिएको छ, उसै दिन 10 लाख धरौटी लिएको छ। त्यस्तै केसमा चाहिँ अरू विपक्षी नेताहरूलाई के गरिरहेछ? समान किसिमको भइरहेछ अनुसन्धान, अभियोजन भन्न त छैन त। एकजना कङ्ग्रेसको सांसद, प्रतिनिधि सभाकै सांसदलाई के हो त? आफै सञ्चालक रहेको चाहिँ सहकारीको प्रहरी अनुसन्धानले भन्छ संलग्नता, सरकारी वकिलले भन्छ संलग्न छैन। भन्दा यस्तो खालको हो त कानुनी राज्य भनेको। हामीले यसलाई राम्रो भनिरहेका छौँ। हिजो हामी सत्तामा हुँदा राम्रो भन्यौँ, कमरेड प्रचण्ड आफैले म माथि प्रश्न उठ्यो भने मलाई पनि छानबिन गर्नुहोस् भन्यो। होला, प्रधानमन्त्री भइरहेका मान्छेलाई के हाम्रो राज्यको निकायले सक्छ कि सक्दैन प्रश्न उठ्न सक्ला। कोही प्रधानमन्त्रीले भन्यो, शेरबहादुरजीले भन्नुभयो, ओलीजीले भन्नुभयो, अरू को प्रधानमन्त्रीले भन्नु त म माथि प्रश्न उठ्यो भने छानबिन गर्नुहोस् भनेर भन्न त भन्नुहोस् कमसेकम। मेरो पार्टीका नेताहरू छानबिन गर्नुहोस् भने को नेताले भन्यो त? ल भन्नु न एकजना, फरक होइन र यो। त्यस अर्थमा हामी सरकारमा हुँदा सबै राम्रा भनेका छैनौँ, सरकार बाहिर आएका सबै नराम्रो पनि भनेका छैनौँ। के हामी शान्ति प्रक्रिया सम्बन्धी मिलेर अस्ति चाहिँ कानुन बनायौँ, त्यसमा राम्रै भनेका छौँ पिआरसी सम्बन्धी। तर फेरि नराम्रो के भनेका छौँ भने त्यो समिति बनाएको थियो, आयोग बनाउनु पर्थ्यो, नबनाएर अलिकति प्रधानमन्त्रीको अडानसँग नमिल्ने हुने बित्तिकै त्यो चाहिँ डिफर्म गरिदिनु, त्यो नराम्रो भनेका छौँ। त्यसर्थ हामी राम्रो नराम्रो सरकारमा हुँदा विपक्षमा हुँदा सही र गलतलाई हाम्रो आफ्नो तर्फबाट हामी एउटा दृष्टिकोण प्रस्तुत गर्ने कोसिस गरेका छौँ, कोसिस गर्छौँ। हो, हाम्रा पनि कमी होलान्, त्यसमा हामी चाहिँ दुधले नुहाइएका छौँ हामी भन्ने हाम्रो तर्क अथवा हाम्रो चाहिँ भनाइ छैन। सुशासन भनेको चाहिँ हो सबभन्दा ठुलो चाहिँ संस्थागत भ्रष्टाचार। भ्रष्टाचार भनेको हामी पैसाको लेनदेन मात्रैलाई भनेका छैनौँ, नीतिगत भ्रष्टाचार छन्, अरू चाहिँ धेरै चिज छन्, त्यो भित्र सुशासन भनेको मात्रै केही मान्छेले थुन्नु होइन। र कहीँ पनि हामी सरकारमा हुँदा मैले नै हो नि त बोलेको, कहीँ पाकिस्तान जस्तो बङ्गलादेश जस्तो नहोस् है।
आफूलाई अलिकति विपक्षी मन नपर्ने जस्तो पार्टीको मान्छे हुने, पार्टी बाहिरको मान्छे हुने, कोही उद्योग व्यवसाय हुने, अनि त्यसलाई थुनिदिने, भ्रष्टाचारी भनिदिने, यस्तो प्रतिशोधको राजनीति नहोस् भनेर मैले बोले हो नि त। कति नेताहरूले कसलाई भने हो, आफ्नै प्रधानमन्त्री आफ्नै गृहमन्त्री पनि भन्नु त्यो होइन। सत्तारूढ होस् या विपक्षी होस्, कोही मान्छे पनि कसैलाई तर्साउने खालको नहोस् राज्यको साधन। राज्य लाग्यो भने कोही मान्छे पनि बाँच्दैन राज्यले प्रतिशोध लिन खोज्यो भने। तर प्रतिशोधी हुनुहुन्न राज्य संयन्त्र। बढी त अझ नागरिकको लागि चाहिएको हो नि त, त निष्पक्षता त। सत्तामा हुने मान्छे, पावरफुल मान्छे, सार्वजनिक व्यक्तित्वलाई त केही पनि हुँदैन, तर जनतालाई चाहिएको, भनसुन गर्न नसक्ने मान्छेको लागि। त्यसैले राज्य संयन्त्रहरू कतै पनि इङ्गित हुने, नियोजित गरेर फल्ना फाइल खोल्ने, फल्नालाई खोज्ने, फल्नालाई थुन्ने भन्ने खालको हुनु हुँदैन। त्यो चाहिँ प्रोफेसनल हुनुपर्छ भने म हिजो सत्तारूढ हुँदा आफ्नै प्रधानमन्त्री गृहमन्त्रीलाई पनि सचेत गराएको हुँ। अहिले पनि हामी प्रतिपक्षमा छौँ, प्रधानमन्त्रीले बेला बेला चाहिँ आफ्ना निकायहरूलाई निर्देशन गरेको हामी सुनिरहेको देखिरहेका छौँ। हामी पनि राज्यमै बसेको हो, 17-18 वर्षदेखि राज्यका संयन्त्रहरू हामी पनि चिन्दछौँ। सेरा दरबारकै कुरा आयो, त्यसमा अध्यक्ष प्रचण्डले भन्नुभएको छ मबाटै छानबिन सुरु गरियोस्, सुशासन कायम गर्नुपर्छ यो देशमा, त्यो चाहिँ मबाटै छानबिनबाट सुरु गरियोस् न मेरो संमत छ भने भन्नुभएको सार्वजनिक रूपले। उहाँ अबको पार्लियामेन्टमा तपाईँहरूले रेकर्ड गरिराख्नु होला, अबको पार्लियामेन्टमा लिखित रूपमा या मौखिक रूपमा त्यहाँ बोल्नुहुन्छ कि ल सुशासनको लागि छानबिन यसैबाट सुरु गरौँ। तर अरू यस्तै यस्तै ठुल्ठुला काण्डहरू छोप्नको लागि सेरा सेरा भन्नु भएन। सेरा दरबार अध्यक्ष होला या अरू कसै होला, कानुनभन्दा कोही पनि माथि हुँदैन, जवाफदेही हुन्छ। हो 12-15 वर्ष पहिले उहाँको पिए कुनै बेला भएको मान्छे मुछिएछ भने छानबिन होस्, राष्ट्रियकरण होस्, त्यो सम्पत्ति यदि दोषी छ अरू छ त्यो मान्छेलाई कारवाही होस्। हिजो हामी सरकारमा हुँदा आफ्नै वरिष्ठ नेताहरू छानबिन हुँदा थुना पर्दा हामीले चाहिँ बेठिक भयो भनेका छैनौँ भने अहिले जना प्रतिपक्षमा छ त्यसो हामी नगर्नुहोस् भनेर सरकार नगर्ने कुरा पनि होइन, तर प्रतिशोधपूर्ण नहोस्, अरू कुनै कुरा छोप्नको लागि सेरा दरबार अरू भन्ने कुरा बेठिक कुरा हुन्। कुनै बेला चाहिँ उहाँसँग जोडिएको मान्छे हो भने त छानबिन होस् त नि, उहाँ पनि तानिनु हो भने त छानबिन हुन्छ, हामी भन्छ छानबिन होस्, होइन भने यो चाहिँ आफ्ना चाहिँ बेठिक चिजहरू छोप्नको लागि चर्चा गर्नु खासै धेरै अर्थ हुँदैन। यसमा हामी एकदमै स्पष्ट छौँ। र अझ म त्यो कुरा यहाँ चाहिँ तपाईँहरूलाई छोटो समयमा के पनि गर्छु भने प्रधानमन्त्रीले अध्यक्ष प्रचण्डले बाहिर अलि सशक्त रूपले सुशासनको कुरा गरिसकेपछि, बिचौलियाको कुरा गरिसकेपछि प्रधानमन्त्रीले आइजीलाई बोलाएर, सिआइबीको चिफलाई बोलाएर भनेका हामीसँग तथ्यहरू छन्। र प्रचण्डको छानबिन गर, वर्षमान पुनको खोज भनेको हामीलाई थाहा छ। र संयोग कस्तो भनेपछि खोज्नु होला पत्रकार साथीहरूले, त्यसमा चाहिँ अहिलेको आइजी नुवाकोटमा एसपी भएर बस्नुभएको र उहाँलाई चाहिँ यो सेरा दरबार चाहिँ त्यसरी चाहिँ पहिले पञ्चायत हुँदै कसै कसै हस्तान्तरण हुँदै आएको भन्ने थाहा भएको र अध्यक्ष प्रचण्डको कुनै बेला सचिवालयमा बसेको व्यक्ति पनि जोडिएको छ भन्ने थाहा भएको र यस्तो घटना छ हजुर भन्छ, ल त्यही छानबिन गर्नु भनेर तत्कालको तत्काल सिआइबी चिफलाई निर्देशन गरेको हामीलाई तथ्य नै थाहा छ। यो कुरा यसबारे हेर्नु नि त। त्यसपछि यो फर्स्ट न्युज कुन पत्रिकामा आयो त्यो तपाईँहरूले याद गर्नुहोस् न। रिपोर्टिङ गर्ने साथी कुन पार्टीसँग निकट साथी नाम हेर्नु, मलाई भन्न नलगाउनुहोस्। प्रहरीले बोलाएर ल यो लेख्नु पऱ्यो भनेपछि भएको छ। हामी यति तथ्य, हामी पनि राज्यमै बसेका छौँ, समाजमै छौँ नि त। प्रहरी चिफ ल त्यहाँ एसपीहरू बसेका हो कि होइन यो कुरा हेर्नुहोस्। प्रहरी चिफ र चाहिँ उस चाहिँ अहिले चाहिँ सिआइबी चिफलाई त्यो घटना न्युज आउनु वरिपरि प्रधानमन्त्रीले बोलाएर ब्रिफिङ लिएको, निर्देशन दिएको हो कि होइन त्यो पनि तथ्य हेर्नुहोस्। सबै ओपन छ नि अहिले डिजिटल युगमा। ट्र्याकिङ गर्नुहोस्, हेर्नुहोस्, अनुसन्धान इन्भेस्टिगेसन गर्नुहोस्। त्यसपछि न्युज कुन पत्रिकामा फर्स्ट आयो त्यो हेर्नुहोस् न। बाइलाइनमा आएको छ त्यो पत्रकार साथी कोसँग नजिक छ त्यो पनि हेर्नु न। त्यसपछि कसरी कहाँ कहाँ कसरी उचालियो त्यसको हेर्नु न। त एआईको युग हो नि त। यस्तो खालको समस्या हामी पनि हेरिराखेका छौँ। हामी भन्छौँ त्यसैबाट छानबिन होस् नि त यो खालको। अनि मेरै बारेमा पनि प्रधानमन्त्री स्वयंले खोजियोस् यो केसमा चाहिँ यसलाई तान त भन्दा पनि यो त छैन, केही पनि छैन, नभएको कुरा कसरी तान्ने। र हामी अध्यक्ष होला, म होला, हाम्रा नेताहरू होला, राज्यले प्रधानमन्त्री गृहमन्त्रीले प्रतिशोध लिन सक्छन्, हामी तयार भएरै चाहिँ बोलिरहेका छौँ कि नेपाली सोसाइटी बिग्रियो, हाम्रो कैयौँ ढङ्ग नपुगेर, हामी कैयौँ नजानेर हाम्रा वरिपरि हामी सबै शुद्ध छौँ भनेका छैनौँ कि हामी पनि पटक पटक सरकारमा बसेका छौँ, तर भ्रष्टाचारका, मिलोमतका, राज्य दोहनका सञ्जाल तोड्न सकेनौँ। अब यसरी हुँदैन, जनताले विकल्प खोजिसके। हामी आफूलाई सर्भिसिङ गर्ने, आफ्ना नेताहरूलाई, पार्टीहरूलाई, व्यवस्थालाई सर्भिसिङ गरेनौँ भने चल्दैन भनेरै यो शुद्धिकरणको अभियान सुरु गरेर त्यो आफ्नै टाउकोमा पनि आउन सक्छ, आफ्नै नेतामाथि पनि आउन सक्छ, यो पनि थाहा छ, पर्यो भने बिहोर्ने भनेर। त्यसै गरी यस्ता कुरा उठाउँदा कैयौँ देशमा नेताहरू मारिएका छन्, जेलमा हालिएका छन्। त्यो बङ्गलादेशमै हेर्नु न, युनुसको माथि 92वटा मुद्दा थियो, अहिले फेरि चाहिँ शेख हसिनामाथि कति मुद्दा चलेको छ तपाईँहरूलाई थाहा छ नि। राजनीति कहिलेकाहीँ प्रतिशोधका साधन पनि हुन्छ। पाकिस्तानकै प्रधानमन्त्री कुनै बेला करप्सन विरुद्ध नारा दिएर प्रधानमन्त्री भए इमरान खान, अहिले आफैलाई करप्सन केसमा जेल हालिएको छ। जेलमा भएको मान्छेले अपिल गरेर पार्टी चुनाव लड्नु खोज्दा पार्टी प्रतिबन्ध लगाएको हामी त्यहीँ देखिरहेका छौँ नि। त्यसपछि स्वतन्त्र रूपले उम्मेदवार उठाउँदा लार्जेस्ट सिट लिएका छन्, तर पनि पावरमा आउनु दिएन। राजनीति यसो हुन्छ, तर प्रतिशोधहरू हुन सक्छन्। प्रतिशोध नहोस्, हाम्रोबाट पनि हुँदैन, अरूबाट पनि नहोस्, र चाहिँ हेल्दी खालको चाहिँ प्रतिस्पर्धा सोसाइटीलाई नयाँ ढङ्गले लैजाउँ भन्ने हामी एकदम कमिटेड छौँ। म साथीहरूलाई यो म राख्न चाहन्छु। त्यसै अरू चाहिँ धेरै त अब नजाउँ। अर्थतन्त्र चाहिँ अहिले बिचमा चाहिँ हामी 4 वर्ष अगाडि माइनसमा गएको थियो, त्यसो बिस्तारै 1% आर्थिक वृद्धि भयो। त्यसो हुँदै गर्दा गत वर्ष झन्डै झन्डै 4%को वृद्धि दर छ। यो वर्ष हामी 6%को आर्थिक वृद्धि हुन्छ भनेर अनुमान गरेको हो। तर अहिले जसरी सरकारले त्यो रूपमा काम गर्नुपर्ने गर्न सकिरहेका छैन। अर्थतन्त्रका धेरै सूचकहरू बिग्रिरहेका छन्। खास गरी सार्वजनिक वित्त भन्छौँ, जसले सरकारले खर्च गर्नुपर्ने, ठेक्कापत्ता गर्नुपर्ने, खर्च गर्नुपर्ने, समयमै भुक्तानी गर्नुपर्ने जस्ता कुराहरू राम्रो चलिरहेका छैन। त्यसमा चाहिँ प्रोफेसनल ढङ्गले चलिरहेका छैन, त्यो कुरा छ। त्यसो हुँदा चाहिँ अर्थमन्त्रीलाई मेरो सुझाव के भने, अघि पनि भनिसकेँ, बिचौलियाहरूको पछि लाएर, उनका स्वार्थ समूहको पछि लाएर अहिले लाइसेन्स साइन्स बाँड्ने, उनीहरूका हितमा निर्णय गर्नेतिर होइन, दृढतापूर्वक अर्थतन्त्र सुधारमा लाग्नु, सुधार सम्भव छ। विश्व अर्थतन्त्रमा केही सुधार आएको छ, खास गरी दुई छिमेकको अर्थतन्त्र राम्रो भएको छ। अलिअलि चुहिएर आउँदा पनि नेपालको अर्थतन्त्र राम्रो हुन सक्छ, त्यो सम्भावना छ। त्यसो गर्दा अर्थमन्त्रीलाई, सरकारलाई मेरो सुझाव, अर्थतन्त्र बिग्रिनेतिर होइन, राम्रोतिर जाने सबै सङ्केतहरू छन्, पूर्वाधारहरू छन्, यसमा चाहिँ काम गर्नुहोस्। तर अहिले राम्रो भइरहेको छैन, सरकारप्रति विश्वास छैन, के स्वार्थ समूहको स्वार्थमा मात्रै काम गर्छ, प्रोफेसनल काम गर्दैन भन्ने भइरहेछ, त्योतिर चाहिँ ध्यान जाओस् भन्ने छ। सम्पत्ति शुद्धिकरण ग्रे लिस्ट भने म पहिले 68 सालमा अर्थमन्त्री हुँदा ग्रे लिस्टमा थियो र हामी सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनहरू संशोधन गऱ्यौँ, अरू अरू गर्दा त्यसरी छिट्टै नै हामी ग्रे लिस्टबाट बाहिर आएका हौँ। र अहिले फेरि राम्रो सुधार थियो, बिचमा अहिले चाहिँ पछिल्लो खास गरी यो चाहिँ करप्सन सम्बन्धी केस, ठुला फाइलहरू, यस्ता कुराहरूमा सरकारको कमजोर पर्फर्मेन्सको कारणले फेरि ग्रे लिस्टतिर जाँदैछ। हामी के कानुनहरू संशोधन गर्नुपर्ने थियो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित, तिनीहरू भएका छन्। कानुनी पूर्वाधारमा समस्या छैन, तर त्यसलाई कार्यान्वयन गर्ने, खास गरी इन्भेस्टिगेसन गर्ने कुरा, अनुसन्धान गर्ने, मुद्दा लगाउने अथवा अभियोजन गर्ने कुराहरूमा कमजोर, अलि पक्षपातपूर्ण ढङ्गका, अलि निर्देशित खालका भएपछि ग्रे लिस्टतिर जाने जोखिम एकदम बढेर गएको छ। ग्रे लिस्टमा गयो भने अघि पत्रकार साथीले उठाउनु भएकै जस्ता समस्याहरू आउँछन् नै। त्यसलाई चाहिँ सरकारले अझै पनि समय छ, खुलेका फाइलहरूलाई तदारुकता साथ छानबिन होस्। अरू त्यस्ता चाहिँ ठुल्ठुला घटनाहरू छन् जो दुनियाँले देखिरहेका छ, चर्चा छन्, त्यस्ता कुरा प्रोफेसनली अनुसन्धान होस्, अभियोजन होस्, त्यसो गरेर ग्रे लिस्टमा नपर्न सक्छ। त्यही भएर पछिल्लो 18 महिना सरकारले राम्रो काम गर्यो, त्यसले गर्दा चाहिँ हामी ग्रे लिस्टमा नजाने लगभग लगभग निश्चित थियो। अहिले फेरि ग्रे लिस्टतिर अघि बढिरहेको छ, त्यो दुःखद कुरा हो। अहिले त्यसले पनि देखिन्छ 6 महिना सरकारले राम्रो काम गरेन भने, नत्र ग्रे लिस्टभन्दा बाहिर आउने, ग्रे लिस्टमा नजाने खालको घटना क्रम थियो नै। त्यो बिचमा चाहिँ अहिले 6 महिना, पछिल्लो 6 महिनामा राम्रो पर्फर्मेन्स सरकारले गर्न सकेन। अब यो उसमा चाहिँ गिरिबन्धु टी स्टेट लगायतले सेरादरमा मैले राखिसकेँ। कालीगण्डकी डाइभर्सन चाहिँ यो जरुरी छ, अध्ययन पनि भइसकेको छ। म आफै ऊर्जा जलस्रोत सिँचाइ मन्त्री हुँदा अध्ययन पुरा गरेको हो। तर त्यतिखेरै चाहिँ गण्डकी प्रदेशका मुख्यमन्त्री, त्यहाँका सरकार, त्यहाँका साथीहरू तल्लो तटीय क्षेत्र भन्छ नि, कालीगण्डकी तल्लो क्षेत्रहरूमा ड्राई सिजनमा पानी पुग्दैन भन्ने जस्ता कुराहरू छन्। त्यसको अध्ययन गरेर अब अहिले त तत्काल त पर्याप्त बजेट नहोला सरकारसँग, तर दीर्घकालीन रूपले यो क्षेत्रका जनताका सरोकार, तल्लो क्षेत्रका जनताहरूका सरोकारलाई हेरेर बनाउनु पर्छ त्यो चाहिँ। अब अहिले आजको आजै चाहिँ गाह्रो होला, किनभने निकै ठुलो पुँजी परिचालन गर्नुपर्ने हुन्छ। त्यो पानी कसरी पुरा गर्ने भन्दा एउटा आँधी खोला ड्याम, हाई ड्याम बनाउने कुरो थियो, त्यस पानीबाट अलिकति रिजर्भयरबाट आउँछ, त्यो कालीगण्डकीमा थपिन्छ। अर्को चाहिँ यो चाहिँ कालीगण्डकीमै अर्को चाहिँ ठुलो जलाशययुक्त आयोजनाको अध्ययन भएको छ, त्यो गरियो भने हिउँदमा पर्याप्त पानी पुग्छ। अर्को चाहिँ उत्तरगङ्गा जलाशययुक्त आयोजनाको पानी यतातिर डाइभर्ट भयो भने त्यसको ओरिजिनल कुरा चाहिँ यतातिर नै खसाउने कुरा थियो, पछि उता चाहिँ कर्णालीले अब्जेक्सन गरेपछि दुईतिरै अध्ययन भएको छ। त्यहाँ चाहिँ ठुलो रिजर्भयर हुने, त्यो पानी यता डाइभर्ट भयो भने पर्याप्त हुन्छ, यता डाइभर्सन गर्दा पनि पानी पुग्छ र कालीगण्डकीका तल्लो क्षेत्रहरूमा पनि पर्याप्त पानी, कुनै विवादै गरिराख्नु पर्दैन। त्यसैले आयोजना विशेष एउटा मात्रै भन्दा अलिक एकीकृत रूपले गरेर सरोकारवालाहरूलाई बुझाउन सकियो, सम्झाउन सकियो भने त यो त नेपालकै पानी नेपालमै डाइभर्ट गर्ने त हो, हाम्रै जनतालाई अर्को क्षेत्रमा पानी पुर्याउने कुरो त विवादको विषय नहुनुपर्ने हो। तर यसलाई फेरि राजनीतिक विषय, सस्तो लोकप्रियता विषय, भोट तान्ने विषय मात्रै बनाउनु हुँदैन, त्यो अलिकति त्यस्तो कुराहरू पनि छ। अब प्रतिपक्षीय कुरा मैले अघि पर्याप्त भनिसकेको छु। अब हामी जनताको आवाज सदनमा पनि सडकमा पनि सशक्त रूपले उठाउँछौँ। यसमा कुनै राजनीतिक प्रतिशोध हुन्छ कि भन्ने कुरामा हामीलाई चिन्ता छैन, डराउनु पर्ने कुरा छैन। हामी जनताको आवाज सशक्त रूपले उठाउँछौँ, कुनै कमजोर छैन, पर्याप्त सङ्ख्या छ। र अहिले पनि हामी सरकारले ढिलो गरेको हुनाले संसद हामी विशेष अधिवेशन बोलाउँछौँ भनेपछि हतार हतार सरकारले अधिवेशन बोलाएको छ, यो खुसीकै कुरा हो। हामी अधिवेशन संसदमै हाम्रा कुराहरू राख्छौँ। धन्यवाद।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल, FLASH NEPAL, Flash Nepal.